दिप्रुङ चुइचुम्मा गाउँपालिकाका प्रमुख लोकेन्द्र राई, इन्जिनियर रञ्जन पण्डित सहित वडाध्यक्षको टोलीले बाढीले बगाएको फोक्सिन्टार पुलको निरीक्षण गर्नुभएको छ। अविरल वर्षाका कारण सुनकोशी नदीमा आएको बाढीले फोक्सिन्टारमा निर्माण भएको मोटरेबल पक्की पुल बगाएपछि पालिका प्रमुख राईको टोलीले शुक्रबार फोक्सिन्टार पुलको निरीक्षण गर्नुभएको हो। खोट्याङ गाउँपालिका 9 लिच्की राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार जोड्ने मोटरेबल पक्की पुल बाढीले गत असोज 12 गते बगाएको थियो। यस विषयमा कुरा गर्दै पालिका प्रमुख राई। अध्यक्षज्यू, यो खोटाङ र उदयपुर जोड्ने फोक्सिन्टारको पुल चाहिँ बाढीले गत असोज 12 गते बगाएको थियो। बाढीले पुल बगाएपछि खोटाङ र उदयपुर जोड्ने फोक्सिन्टारको पुल चाहिँ बाढीले बगाएपछि अहिले सवारी आवागमन चाहिँ पूर्ण रूपमा विच्छेद भयो। यो पुललाई अब तत्काल सञ्चालन गर्न पालिकाको तर्फबाट के पहल हुन्छ र आज तपाईँहरू निरीक्षण पनि गर्नुभयो, के निष्कर्ष निस्क्यो?
अब यो चाहिँ सङ्घीय सरकारले हेर्ने हो होइन। अब यहाँ खास स्थानीय सरकार र प्रदेश सरकारको त्यत्रो धेरै भूमिका त रहँदैन, तर पनि हामी जिम्मेवार भएको हुनाले, यहाँको जनप्रतिनिधि भएको हुनाले, हाम्रो नागरिकले यो पुल प्रयोग गर्ने भएको हुनाले हाम्रो तह र तबकाबाट निश्चय पनि तपाईँको पहल कदमी त भइ नै रहेको छ र हुनुपर्छ। मैले त आज चाहिँ एउटा निष्कर्ष के निकालेँ भनेदेखि यति बेला देशै तपाईँको चाहिँ यो बाढी पहिरोले गर्दाखेरि एकदमै आक्रान्त भएको छ। त्यो भएको हुनाले हामीले हाम्रो नागरिकले प्रयोग गर्ने यो पुललाई हामी आफ्नै तहबाट प्रयास गरौँ। हामीले के गर्न सक्छौँ, जति गर्न सक्छौँ हामी पनि गरौँ। हामीले दायित्व हामीलाई सरकारले, नेपाल सरकारले तोकिदियोस् हामी पनि गरिदिन्छौँ। प्रदेश सरकारले पनि त्यो कुरा गर्नु पर्यो, सङ्घीय सरकारले पनि गर्नु पर्यो भन्ने कुरा त मैले प्रष्ट रूपमा राखि नै सकेको छु। र अब अरू कुरा चाहिँ यो विषयमा सङ्घीय सरकारले तत्काल यो अहिले जे जे कुराहरू उठिरहेको छ, यो चाहिँ हेर्नोभर नभइसकेको पुल भनेर पनि केही कुराहरू आएको छ। अब हेर्नोभर नभएको हुनाले निर्माण व्यवसायीले नै गर्नुपर्छ, यो जिम्मा लिनुपर्छ भन्ने कुरा छ। लगभग हामीले यसो हाम्रो आँखाले हेर्दा, खुल्ला आँखाले हेर्दाखेरि तपाईँको 90-95% काम सकिसकेको यो पुल यतिखेर यो चाहिँ अविरल वर्षासहित आएको, कोशीमा आएको, सुनकोशीमा आएको बाढीले गर्दा यो बगाएर लिएर गयो। अब यसलाई ठेकदारलाई नै अहिले जिम्मा दिउँ भन्ने तैँले बनाउनुपर्छ भनौँ भनेदेखि यो पुल फेरि पनि यो 10 वर्षभन्दा बढी नै लाग्न सक्छ। यो मुद्दा मामला चल्न थाल्छ, विभिन्न कुरा हुनसक्छ। त्यतातिर अहिले नगएर हामीले अब यसलाई चाहिँ कसरी छिटोभन्दा छिटो बनाएर चाहिँ तपाईँको म आफू दिप्रुङको जनप्रतिनिधि भएको हुनाले दिप्रुङे जनता र खोटाङे जनतालाई आवत जावत गर्नलाई सहज बनाउने तिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ तर्क छ। अब अरू अरू धेरैजना मान्यज्यूहरूको कुराहरू सुनिन्छ, मन्त्रीज्यूहरूको कुरा सुनियो, अब निर्माण व्यवसायीले नै बनाउनुपर्छ भन्ने कुरा छ। निर्माण व्यवसायीलाई पनि हामीले लाइनमा ल्याउनुपर्छ, तर त्योभन्दा पहिला चाहिँ यस्तो चिजहरूमा बोल्ड निर्णय गरेर जानुपर्छ र छिटोभन्दा छिटो त्यो पुल निर्माण गरेर अब हामीले यहाँको जनतालाई सेवा सुविधा दिनुपर्छ। हिजो सम्झौता भएको ठेकदारसँग 10 वर्षपछि बल्ल खोटाङे जनताले, दिप्रुङे जनताले तपाईँको यो पुलमा आवतजावत गर्न पाएको थियो। अब खोटाङको जनता र दिप्रुङको जनता 10 वर्ष कुर्न चाहँदैन। त्यो प्रक्रियागत ढङ्गले कसरी यो चाहिँ सङ्घीय सरकारले, नेपाल सरकारले यसलाई चाहिँ तत्काल यसको चाहिँ एउटा चाहिँ निचोड निकालिदियोस् भन्ने मेरो चाहिँ कुरा छ।